नमस्कार, तपाईँको आफ्नो बारेमा भन्नुहोस् न।
नमस्कार, मेरो नाम सुदीप गाैतम होइन।
तपाईँको फार्मको नाम, ठेगाना।
मेरो फार्मको नाम पाथीभरा गाइ फार्म, दमक 10,
हजुर
सगरमाथा चोक, झापा।
हजुर। कति भयो हौ तपाईँले गाई पाल्न थालेको?
यो व्यवसाय थालेको चाहिँ 9 वर्ष भयो।
9 वर्ष।
हजुर,
कतिको सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्टि नै छौँ अहिलेसम्म त। अब इन्भेस्ट क्रममा छौँ हामी होइन। अब यसको रिटर्न लिने बेला चाहिँ अझै भएको रहन्छ।
तपाईँको अब यहाँ हेर्दाखेरि अरूतिर भन्दाखेरि तपाईँको स्ट्रक्चर पनि अलिकति अर्कै खालको छ होइन? गाईबस्तुहरूले साइलेज खाइरहेका छन्, अलिअलि बास्ना पनि आइरहेको छ, गुन्द्रुक जस्तो अर्को वो जस्तो होइन? यस्तोहरू प्राय कम ठाउँमा देखिन्छ। र त्योभन्दा मुख्य कुरा तपाईँका गाईहरू त सबैतिर बाँध्या देखिन्थे, यहाँ त सबै खुल्ला छ, किन यस्तो गरे होला?
होइन, अहिलेको अब जस्तै अहिलेको मेन पावरको समस्या होइन, अलिकति शिक्षित मेन पावर नपाएको कारण अनि मोडर्न फार्ममा जाँदै गर्दाखेरि राम्रो ब्रिड्स डेभलप गर्नलाई उनीहरूको पनि कम्फर्टको बारेमा हामीले सोच्यौँ भने मात्रै यो व्यवसायबाट रिटर्न लिन सक्ने भएको कारणले गर्दाखेरि यिनीहरूलाई लुज सेटमा राखेको
भनेपछि बाँधेर भन्दा खुल्ला राख्दा चाहिँ गाईले आफ्नो विकास पनि राम्ररी गर्ने रहेछ, उत्पादन पनि राम्रो दिने हो।
हो।
खर्च नि
खर्च त तपाईँको त्यसै नै कम भइगयो, किनभने एउटा गाई बाँधेको ठाउँमा एउटा मान्छे दिनमा 2 पटक 4 पटक कुनै हालतले पुग्नुपर्छ। तर यो ठाउँमा भनेको एउटा मान्छेले परबाट उभिएर अब्जर्भेसन गर्नु सक्छ। एक टाइममा तपाईँको 100वटा गाईलाई अब्जर्भेसन गर्नु
एकजना मान्छेले 100वटा गाई सम्हाल्न सक्दो रहेछ।
सक्छ आरामले।
अनि अहिले उत्पादनको हिसाबले कति दुध बेचिरहनु भएको छ, कतिवटा गाईहरूले दुध दिइरहेका छन्?
होइन, अहिले चाहिँ मसँग प्रोडक्सन छैन, अहिले मेरो खास ड्राई टाइम हो होइन। अब मिल्किङ पिक एरिया टाइम भनेको चाहिँ अबको 1 महिना पछाडि।
अहिले कति छ र एक महिनापछि कति हुन्छ?
अहिले त हाम्रो त्यही 600 लिटरको हाराहारीमा छ।
600 लिटर छ।
हजुर, 1 महिना पछाडि मसँग अब 1देखि 2 महिना पछाडि मसँग 1000देखि 1200 लिटर हुन्छ।
एक महिनापछि कति हुन्छ होला? कतिवटा गाई होलान् अहिले दुध?
मसँग 40-45वटा गाई ब्याउने छन् यो टाइममा, कार्तिक मङ्सिर पुसभरिमा ब्याउँछन्।
हजुर हजुर।
अनि अहिले चाहिँ भनेको मसँग मिल्किङ काउ भनेको त्यही 30वटा जति छ।
अनि तपाईँको यी बाछीहरू होला यी साना देखिएका होइन, अहिले कतिवटा छ तपाईँको यहाँ?
मसँग यो सानसानो खाले बाछीहरू चाहिँ त्यही 40को हाराहारीमा छ। प्रेग्नेन्ट त्यसमा तपाईँको 15-20वटा छन् हेफियर्सहरू, अरू भनेको त्यही प्रेग्नेन्ट ड्राई काउ नै हो।
अनि यति गर्दा जस्तो एउटा मध्यम स्तरले अथवा अलिकति ठुलो फार्म बनाउँछु भन्ने पशुपालन गर्ने, गाई पालन गर्ने किसानहरूलाई के सल्लाह दिनुहुन्छ हो तपाईँको अनुभवले?
होइन, अब यस्तो कुनै पनि चिज गर्दाखेरि पहिलो कुरो त्यसले के खान्छ, कस्तो खान्छ र कस्तो खालको ब्रिड्सको बारेमा बुझ्नु अत्यन्तै जरुरी छ है। अब मान्छेले भन्नुभन्दा नै आफूले स्टडी गर्नुपर्ने। अब अहिलेको जमाना इन्टरनेटले गर्दा धेरै सहज पनि भएको छ, नभए त एकअर्काले ढाँट्ने क्रम मात्रै छ नेपालमा, किसानले किसानलाई ढाँट्ने अनि ठग्ने होइन। अब पहिलो फेजमै हामी डुबी मतलब ठगमा परियो भने व्यवसायमा सक्सेस हुनको एकदमै एकदमै नेपालमा चाहिँ त्यो क्रमै छ।
अनि जात छान्दा चाहिँ के ध्यान पुर्याउनु पर्छ होला?
जात छान्दा चाहिँ अब जस्तै ब्रिड छान्दा त तपाईँको अब नर्मल कुराहरू, अब गाईको खुट्टा होइन, उसको अर्डर, अब हाइट, लेन्थ, त्यो कुराहरू।
खुट्टा कस्तो हो?
खुट्टा तपाईँको टक्क हुनु पऱ्यो, पछाडिको स्ट्रेट लेग हुनु पऱ्यो होइन, सिधा खुट्टा हुनु पऱ्यो।
पछाडिको सिधा खुट्टा हुनु पर्यो।
अब पछाडिबाट हेर्दा अलिकति फुकेको भाग, अगाडि सानो भएको, धेरै कुराहरू छ त्यो कुराहरू।
अनि फाँचोको कुरामा?
फाँचोको कुरा चाहिँ अर्डर घुँडादेखि माथिको टाँसिएको हुनु पऱ्यो होइन, लामो अर्डर हुनु पऱ्यो।
तपाईँहरूको अहिले कतिजना मान्छेले काम गर्छ यहाँ फार्ममा?
अहिले मेरो फार्ममा, यो फार्ममा काम गर्ने चाहिँ 2जना।
दुईजना छन्।
हजुर,
तपाईँहरूले त अरूको भन्दा गोबरहरू सोर्ने पनि मेसिनले सोर्छ क्यारे होइन, सोरेको देखिन्छ।
हो, स्क्याबर हो,
अनि अरू मलहरू त्यो दानाहरू हाल्ने पनि मेसिन देखियो होइन।
हो।
यी सब जुटाउनलाई कति पैसा लगानी गर्नुपर्ने रहेछ हौ?
होइन, इन्भेस्ट क्रममै छौँ हामी होइन। ल, एकैचोटि त अब यो सबै चिज गरेर पनि सम्भव रहेनछ हाम्रो ठाउँमा, अब बाहिर अरू ठाउँमा त छ।
बढ्दैछ।
किनभने यहाँ नेपालमा सबैभन्दा ठुलो समस्या तपाईँको लगानी गर्नु कुनै पनि ठुलो कुरो भएन, जसले पनि जति पनि लगानी गर्नु सकिन्छ। गाईको नसल पाउनै गाह्रो छ नेपालमा।
ए भनेपछि आफैले हुर्काउन सक्यो भने चाहिँ।
जुन दिनसम्म हामी आफै किसानले लागेर नेपालमा ब्रिड डेभलप गर्दैनौँ तहिलेसम्म हाम्रो व्यवसायमा हो यस्तै सङ्कट नै आइरहने।
हस्, धन्यवाद।
हस्, धन्यवाद।